5 वर्षमा बिहे गरेको।
तपाईँको उमेर 5 वर्षमा?
दिदीहरूले 6-6 वर्षमा, 9 वर्षमा होइन, मेरो 5 वर्षमा एउटै डोलीमा ओर्तिर पर्थ्यो
ए, तपाईँहरूलाई पनि एउटै डोलीमा लगाए?
एउटै डोली, एउटै डोली।
बाजेले ठेलेन डोलीमा? बोजू।
कोदो बेच्नु पर्छ, बाबाले मासु पैसा तिर्नुपर्छ, लिएर आइज बेचेर भनेको होइन।
हजुर।
अनि सन्तेरमा बोकेर गयौँ जितपुरी बजार
तेल मखान्छ
हजुर
गयौँ। अनि लाइनै छ कोदो बेच्नु बसेको मान्छेहरू।
हजुर।
अनि त्यो कोदो कसरी बेच्ने हो भने मलाई हो, ऊ त्यहाँ जसरी बेच्छ नि त्यसरी, त्यहाँ कसरी बेच्छ नि त्यसरी बेच्ने भने हो। ऊ त कति लग्यो भने खोइ।
ल हाम्रो अङ्कल फुपू अनि बोजू हजुरहरूलाई सेवारो ल।
सेवारो।
यतिखेर चाहिँ हामी कलर्स अफ ड्रिम्स अफिसियलमा छौँ र आज यो शनिश्चरे एरिया पर्यो है फुपू। यहाँ चाहिँ हाम्रो कल्पना फुपूले भन्नुभएपछि चाहिँ म साङ्ग्रुबाट आएको छु र पहिला पनि हल्दीबारीमा एकचोटि हाम्रो बोजूसँग भेट भइसकेको थियो र आज चाहिँ खासमा चाहिँ हाम्रो बोजूलाई नै भेट्नको लागि भनेर म चाहिँ आएको छु।
हजुर,
सबैभन्दा पहिला चाहिँ बोजूको नाम भन्नुहोस् न बोजू, हजुरको के हो?
मेरो नरीमाया
नरिमाया सुनचिउरी है।
हजुर।
हजुर कति सालको हुनुहुन्छ?
म 99 सालको, 99
19 साल। 99 भनेपछि 100 सालभन्दा अगाडिको।
अगाडि, एक वर्ष अगाडिदेखि
90 सालको भूकम्प देख्नु भएन छ नि? त्यो 99 सालमा तपाईँ जन्मिनुभयो, त्यहाँदेखि यता कतिचोटि भूकम्प गएको याद छ तपाईँलाई?
4-5 होला हौ, बिर्सिनु सक्यो।
कुन कुन भूकम्पहरूको याद आउँछ तपाईँलाई?
45को
साह्रै ठुलो नि। त्यो चाहिँ किन याद गर्नुहुन्छ बोजू?
खोइ अब माया छोरो कि कता कुछ पारिहाल्यो, त्यही तल याद भएको।
कति बेला आएको थियो हजुरलाई थाहा छ?
बिहान 5 बजी भदौको दिनमा
सबै बिउजिनु भएको थियो कि निन्द्रामा हुनुहुन्थ्यो?
निन्द्रामा थियौँ भने कोही निन्द्रामा थियौँ, कोही बिउजेका थियौँ।
त्यो बिउजिँदा यस्तो पुरै घात्रा घुत्रो गरेको याद आवाज आयो?
ए तेरिका टाढो ओर्लिन सकिनँ म। अनि हल्लाको हल्ला गरेर घरै लडाइदियो।
पुरै त्यति साह्रो हल्लायो।
अनि
अनि तपाईँहरू बाहिर सबै निस्किनु भयो?
सबै निस्क्यौँ, काहीँ छोरालाई किच्याएर तल्लो झ्यालपट्टिमा फ्याँकिदियो, माएर छोरा दैलोमा किच्याइहाल्यो।
अनि त्यो माइला अङ्कललाई चाहिँ त्यो दैलोले किच्याएको चाहिँ कसरी देख्नुभयो? उहाँले आवाज दिनुभएको सुन्नुभयो र कि?
आवाज दिएन कि सबै माथि धुरीको त्यो धुरी लडेर आउँदाखेरि छोरा खोज्दाखेरि भेट्टायौँ न काहीँ पनि होइन।
खोज्दाखेरि? हजुर।
अनि बोलाउँदा बोलाउँदा घर पछाडितिर गयौँ, भैँसीको टाउको रहेछ, भैँसी बाँधेको रहेछ पछाडि। अनि यहाँ रहेछ किच्याएन, उसलाई भेटेन, कटेरमा थियो।
भैँसीलाई पनि किच्यायो?
अनि त टाउको हल्ला रहेछ, माइला छोरा छ भने माइला कि माइला भन्नु छैन हो।
भैँसीको टाउको रहेछ त्यो चाहिँ।
भैँसी टाउको भरे छोरो चाहिँ त्यही किच्याएको रहेछ।
ओहो, लगभग
अनि अब ऊ सुतेको खाट साट सब चिम भएको थियो नि। अनि माथि लडेर
त्यो भूकम्प गइसकेपछि खोज्नुभयो तपाईँहरूले? लगभग कति मिनट पछाडि त्यसरी किच्याएको तपाईँहरूले थाहा पाउनुभयो?
गइसकेपछि हामीले ओर्लिँदैखेरि थाहा पाइहाल्यौँ नि, अगाडिको झ्यालबाट, अगाडिको मलदैलाबाट किच्याएको छ माथि खाँबो चुच्ची गाह्रो लडेर।
उहाँ चाहिँ पछाडि निस्किँदै हुनुहुन्थ्यो कि अगाडि कुद्दै हुनुहुन्थ्यो त?
बाहिर खाटमा सुतेको थियो, बाहिर खाटमा, त्यो खाटमै लडेर ढुङ्गा कताकुतीबाट।
ए हजुर। ए कुद्नै भ्याउनु भएन।
के को भ्याउनु नि। अनि अब यसो कस्तो अलिक त्यो पिछातिर बिमहरू अलिक बाङ्गो बाङ्गो भएछ र अलिकति चाँडो परेछ र बाँच्यो, नभए दिशा पिसाब एकै ठाउँ थियो नि
हजुर। ए हजुर। त्यो बेला बाजे हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो।
बाजे खस्नुभएको कति साल भयो?
कति हो, 71 सालमा खसेको हो, 71 सालमा
71 सालमा। कुन महिनामा खस्नुभएको थियो?
साउनमा।
साउन 2 गते।
साउन 2 गते है।
हजुर हजुर, होइन यहीँ आएको तल गोल्डामा, गोल्डा
साङ्ग्रुम्बा नै त्यस्तो भएको? गुलदापमा।
मेरो नाम दिली सिन्चुरी हो।
हजुर। हजुर चाहिँ कुन भाइ हुनुहुन्छ?
मेरो जन्मस्थल साङ्ग्रुमा, इलाम साङ्ग्रुमा वार्ड नम्बर 3 हो।
जेठो जेठो
पहिला चाहिँ होइन?
पहिला चाहिँ अब अहिले चाहिँ गोल्डाप गएर गोल्डापमा 9-10 वर्ष बस्यो।
हजुर।
त्यहाँदेखि यहाँ संसारमा आएर बसोबास गरेको 3 वर्ष, 3 पुरा 4 लाग्यो।
भनेपछि कुन भाइ हुनुहुन्छ तपाईँ?
म जेठा हो,
जेठो। कति भाइ हुनुहुन्छ तपाईँहरू?
म 3 भाइ हो।
3 भाइ मात्रै है। जेठो, माइलो, कान्छो।
हजुर,
यता फुपू सेवारो।
नमस्ते,
हजुरको परिचय राख्नुहोस् त।
मेरो नाम कल्पना, म आमाको कान्छी छोरी, जन्मस्थल म सबैभन्दा कान्छी छोरी।
तपाईँ कान्छी पो हुनुहुन्छ? ए कति बहिनीहरू तपाईँहरू?
हामी 7 बहिनी।
7 बहिनी।
7 बहिनी। दिदीहरूको नाम सर भन्नुहोस् न त एकचोटि।
दिदीको ठुलो दिदीको नाम देवी, माइलो दिदीको नाम पूर्णमाया, सानो दिदीको नाम
हजुर हजुर।
बुढामा
बुद्धमाया, काइँली दिदीको नाम सङ्गीता, अनि
कान्छीको?
अन्तरीको दुर्गा
अन्तरीको चाहिँ दुर्गा। मेरो नाम कल्पना भयो होला, मभन्दा मुनिको बहिनी खस्या, तर म कान्छी भएँ,
अनि कान्छीको? त्यसले गर्दा कान्छी नै हुनुभयो, त्यही भएर कान्छी
कान्छी भएको
त्यसैले मलाई कान्छी भनेर चिन्नुहुन्छ, बहिनी खसेको भएर चाहिँ।
नै भन्यो। हजुर। ए, तपाईँलाई अब कल्पना भनेर चिनियो होइन। कति वर्ष साङ्ग्रोमा कतिसम्म पढ्नुभयो तपाईँले?
मैले त 5 क्लाससम्म मात्रै पढेँ।
आज चाहिँ अब मम्मीलाई भेट्न आइएको छ होइन।
हजुर हजुर।
मम्मी चाहिँ अहिले कहाँ हुनुहुन्छ, खासमा चाहिँ कहाँ बस्नुहुन्छ? यहाँ 2-4 दिन मात्रै भन्दै हुनुहुन्थ्यो।
गोल्ला बस्नुहुन्छ माइलो दाइसँगै।
गोला बसेको
हजुर हजुर
ठुलो दाइ पनि तलै हुनुहुन्थ्यो। ठुलो दाइ चाहिँ नयाँ घर बनाएर यहाँ सर्नु भएको हो, पहिला आएर आमालाई लिएर झर्नु भएको हो, तर तलै बस्नु भएको थियो सपरिवार।
हजुर हजुर
अहिले ठुलो दाइले चाहिँ यहाँ घर बनाएर सर्नु भएको हो।
हजुर।
माइलो दाइ चाहिँ तल बजारमै हुनुहुन्छ, गोल्ला बजारमा।
अब चाहिँ माइला
माइलो
म
भनेपछि अब माइलाकोमा जानुहुन्छ कि यतै बस्नुहुन्छ त बोजू?
सन्ते भन्दा चिन्नुहुन्छ सबैले।
ए मन परी बस्छु एक दुई दिन त
दुइटै तिनटै छोरा भएपछि
कहाँ चाहिँ मन पऱ्यो भनेको मन चाहिँ कहाँ पर्छ?
होइन कि अब हिँड्न पनि सकिँदैन।
हजुर।
तल तल बस्नुहुन्छ।
अब कान्छो भाकटमा हिँडेको ऊ तल सुयाकमा पुगेपछि साह्रो भइगएँ, अनि यता आएँ। यहाँ दबाई सबाई खाएर यतिको भइरहेछु हो।
ए, कुन भाइले धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ बोजू?
सबैले उ त्यो गर्छन् नानी।
हो नि? यता हाम्रो जेठा काका रिसाउनुहुन्छ भनेर भन्नुभएको त होइन?
कान्छो त होइन होइन होइन,
हाम्रो अङ्कल त लास्टै झिल्के मान्छे है, अझै पनि हँसिलो हुनुहुँदो रहेछ।
हो नि।
के खाएर मोटाउनु भयो काका तपाईँ?
खै अब अर्थ के खानु र, दबाई खान्छु अनि भात खान्छु, भात सब्जी खान्छु, त्यस्तै छ।
यति दबाई छ, यति दबाई छ।
अङ्कल यो साङ्ग्रोमा छोड्नुभएको 4 वर्ष भन्नुभयो है?
धेरै भयो, 68 सालमा छोडेको।
धेरै भयो। 68 सालमै छोड्नुभएको, नजाने गरी नै।
हजुर,
तपाईँले जब छोडेपछि साङ्ग्रोमा कतिचोटि पुग्नुभयो याद छ?
जान्छु हामी त, अब त्यो जान्छु, पुग्यो 3-4 पल्ट।
3-4 पटक। त्यहाँ गाउँघरमा साथीभाइहरू सम्झिँदा कसलाई सम्झिनुहुन्छ? तपाईँको मुखमा त सोधा होला।
अब साथीभाइ त पुरानो ठाउँ पुरानो गाउँ होइन, साह्रो याद आउँछ।
हजुर।
अनि साथीभाइको पुगिरहेको छु नि त। म यहाँ बसे पनि साथीभाइसम्म म कन्ट्याक्ट धेरै छ,
लप्सीबोटे गाउँमा चाहिँ लास्टै आउनुहुन्थ्यो साह्रै धेरै होइन?
एउटा साथी प्रेम साथी चाहिँ मरिगएछन्,
कन्ट्याक्ट धेरै छ।
को हुनुहुन्थ्यो उहाँको?
शुभकान्त।
आहा, हो नि हो, उहाँ चाहिँ बित्नुभयो। अनि काका अब साङ्ग्रोमा त खुबै ज्वारी खेल्नुहुन्थ्यो, झापा झरेपछि त हराइगयो होला होइन?
यहीँ पछि मैले बिर्सेँ नि त सबै कुरा
अनि गाउनु मन पर्दैन? सटके मेला आउनु भएन जस्तै यता?
होइन। गाउन मन त पर्छ, अब माथि चाहिँ अब गाउँदाको साथीभाइ थिएँ होइन, अनि पुरानो साथीले अब गीत गाउन अब उस्तै रौसी थिएँ, अब सबै कुरा जान्दथे।
हजुर हजुर।
अब झापा ठाउँमा भएको उहाँ माथि जस्तो गीत पनि गाउन जान्ने र साथीभाइ पनि अब नयाँ नयाँ छन्।
अब नि अङ्कल, अब खास गरी चाहिँ बोजूलाई भेट्न आएकोले गर्दा बोजूतिरै थोरै म फोकस गर्छु है। अब आमासँग बस्नु हुँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
म त रमाइलो छ नि अब बुढीसँग आमा होइन, बुवा आमा सबैजना आमा।
बुवा नहुनु भए पनि आमा हुनुहुन्छ,
अब मसँग मेरो साथमा बस्दा एकदम रमाइलो लाग्छ नि त।
उहाँले के खानु खोज्नुहुन्छ, मतलब के मन पराउनुहुन्छ धेरै जसो?
उहाँले खाना के खानु, खाना पनि साधारण दहीमै होइन,
यस्तै खानुपर्छ भनेर भन्नुहुन्न कहिले?
भन्नु न,
ए
मासु मांस छोडेर दहीमैतिर बढी चाप्नुहुन्छ उहाँले।
ए बोजू, अनि यो के मासुको हड्डी चाम्रो भएर छोड्नु भएको हो?
मिठो नलागेर हो नानी, दाँत पनि
दाँतै छैन त बोजूको खानुलाई पनि।
मिठो नलागेर हो कि स्वाद नपाएर हो कि हो।
अनि बोजू माथि त अनि साङ्ग्रोबा त साह्रै के अरे हामीहरू त रेला ठट्टा गर्थ्यौँ साथी जस्तो होइन।
बस नानी त्यो जुग गए।
अब
अब
अहिले त साङ्ग्रोबा गाउँलाई लगभग चटक्कै बिर्सिनु भयो नि।
विशेष यसपालि त गएको जान सकिनँ, तर सोयाको साइदिएकोबाट फिर्की गएँ। यता पुगेको त 3-4 महिना बसेको, 3 महिना।
ए, त्यहाँसम्म चाहिँ पुग्नुभयो। साङ्ग्रोबामा धेरै याद चाहिँ हजुरलाई कसको याद आउँछ, मतलब साह्रै मिल्ने को हुनुहुन्थ्यो हजुरको चाहिँ?
सबै अहिलेसम्म कुनैसँग बाजो बहिरो त गरेको छैन हो, सबै मिलापिना थिए मेरो लागि, कुनैसँग नराम्रो नभइकन छुट्यो जानु
साङ्ग्रोबालाई छ्याट्टै सम्झिँदा के कुराको याद आउँछ बोजू?
कुरा हो। सबै साथीहरूको कुरा आउँछ, गाउँघरको आउँछ नि हौ, आउँछ नानी।
गाउँघरको खेतबारीको याद आउँदैन?
के भन्नु, कान्छो छोरो के भन्छ, आमा आउन तिमीले जहाँ अगाडि छोडेछ मै छु भन्छ।
अनि बोजू साङ्ग्रोबामा कति साल बस्नुभयो, यहाँ आउनुभएको कति साल हुँदैछ
69मा आएको म यहाँ,
आउनुभयो? बिहे गरेर साङ्ग्रोबा आउनुभएको चाहिँ कति वर्ष भयो?
19 सालमा
19 सालमा बिहे गर्नुभयो। माइती घर चाहिँ कहाँ हो बोजू?
ताप्लेजुङ
ताप्लेजुङ कुन ठाउँमा?
थेचोमा।
थेचम्बु भन्ने ठाउँमा।
थेचम्बु अब त्यहाँ त झन् कति टाढो टाढो होइन।
कहाँ कहाँ नि त्यो त।
त्यहाँको माइती घरको माइती गाउँको कहीँ अब झापामा कहीँ भेट्नु भएको छ?
ए छन् नि माइती यहाँ छन्, चारालीमा छन्,
हुनुहुन्छ है? ए भनेपछि त अब
छन्। कान्छो भाइको घर छ।
तपाईँ एक्लिनु भएको त कति 7-8 वर्ष भयो?
71 सालमा
10 वर्ष भयो।
10 वर्ष भयो।
10 वर्ष भयो।
हजुरबाको कतिको याद आउँछ?
आउँछ नि अब गइगयो, आफू पनि जाने बेला भइगयो।
उहाँलाई चाहिँ के कुन बेला चाहिँ धेरै सम्झिनुहुन्छ तपाईँ? जस्तो भए पनि जीवनसाथी हो नि त, कुन बेला चाहिँ धेरै याद आउँछ बोजू?
अब जे पनि कति बेला आउँछ हौ, जतिखेर आउँछ नि।
उहाँले के गर्नुभएको चाहिँ सबैभन्दा धेरै याद आउँछ?
खाना दिएको बोडी चाली त्यस्तै।
त्यो
बाजेको घर चाहिँ कहाँ हो पुरानो घर पहिला?
ताप्लेजुङै हो, ताप्लेजुङ त छेत्रोदेखि तल पछाडि खरे।
त्यही त ताप्लेजुङ कुन ठाउँ कुन गाउँ हो? तल लगभग गाविस एउटै हो?
हजुर, एउटै गाउँ, एउटै गाउँ, एउटै गाउँ।
गाविस एउटै हो है?
खरे भन्नु
होइन, त्यहाँ माथि त अब सबै धान छन्, तपाईँहरूले पनि धान नाचेरै लपर्नु भएको क्या?
होइन नानी, त्यो धान नाच्छ हौ।
अनि के तपाईँको
साथीहरू त अनि त्यसरी धान नाच्न आफू जानिरहेको
ए
त्यत्रो उमेर पुग्ने गरी पनि त बसिएन नि हौ नानी माइतमा।
कति उमेर थियो हजुरको बिहे हुँदाखेरि?
मेरो 13-14 वर्ष।
ए सानैमा पो। यसो भने त चिनजान पनि राम्रो थिएन कि क्या हो?
नानी थिएन नि, के भन्नु,
मागेरै लानु हो कि पहिला त उठाएर भगाउने चलन थियो?
5 वर्षको बिहे गरेको,
5 वर्षको मतलब
5 वर्षमा बिहे गरेको।
तपाईँको उमेर 5 वर्षमा?
दिदीहरूले 6-6 वर्षमा, 9 वर्षमा होइन, मेरो 5 वर्षमा एउटै डोलीमा आएर ल्याएको।
तपाईँहरू कति बहिनी तपाईँहरू?
हामी 7 बहिनी।
एउटै डोलीमा 3 जनालाई लाएको?
होइन होइन, एउटै डोलीमा लान्थ्यो बेहुला बेहुली हो। माथि रुमाल झुन्ड्याएर रुमाल समाउनु पर्थ्यो माथि होइन, एउटा डोलीमा ओतेर पर्थ्यो
ए तपाईँहरूलाई पनि एउटै डोलीमा लगाए?
एउटै डोली, एउटै डोली,
बाजेले ठेलेन डोलीमा? बोजू याद छैन होला नि, डोलीमा चढ्नु भएको पनि याद छैन?
एउटै डोलीमा। के को हुन्थ्यो
नि त 5 वर्षमा। कुन बेला चाहिँ मलाई यसरी माइतीघरबाट दिएको रहेछ, हाम्रो बिहे भएको रहेछ भन्ने भयो त बोजू? कति वर्षमा?
पछि मात्रै नि, त्यही पनि बिहे जस्तो पनि लागेको थिएन। यता त कपाल चेप्टे सुनेर लगाइदिएको थियो, भरे भाँचिन्छ किचिन्छ भनेर फुकाएर सबै दिइहालेँ।
आमा
ल भाँचे भाँचिन्छ त, यतिखेर जस्तो भयो।
ल।
मेरो किचिने थिएन होइन।
अनि 5 वर्षमा तपाईँहरूको बिहे हुँदाखेरि चाहिँ तपाईँलाई पनि याद थिएन, मागेरै लगेको रहेछ नि बोजू?
अब लिम्बू गाउँभित्र नि त होइन, मागेर त नि यत्रो त कपालमा फुल लगाइदिएको थियो।
अँ
अब उचाल्न नसक्ने नि कपाल बेरको फुल मात्रै के गर्नु, यता त सुन लगाइदियो यहाँ ठोकिने, भरे खिचिन्छ होला भनेर साथीहरूलाई फोन लगाइकन जिम्मा दिएको।
हुन्छ, तपाईँकै थियो नि त्यो त।
के को हुन्थ्यो, कसको एक राते गहना मागिदिएको, त्यत्रो सुन भए त किन यस्तो हुन्थ्यो, एक राते गहना।
त्यसो भन्नुहुन्छ। अहिले त झन्, अहिले झन् काका कस्तो हुन्छ नि, एउटा रेडिमेडको चलन छ क्या, गयो होइन त्यो रेडिमेडको गहना कहीँबाट अर्डर गरेर ल्यायो अनि बेहुलीले पुरै लाउने, लगाइसकेपछि त्यो जस्ताको त्यो सर्लकै फर्काउने।
त्यही
दमकमा हिजो अस्ति 15 दिन मात्रै हुँदैछ त्यो बिहे भएको।
हो त,
के गर्ने के, अहिले जमानामा कसैले पनि सुन लाउँदैन भने सबैलाई थाहा छ होइन र?
अहिले त्यस्तै लाउनेले पनि पत्याउँदैन।
त्यति बेला त लगाइदिएछ नि पो।
त्यही भएर मान्छेले अहिले सुन लाएर कुद्यो भने पनि चोर कन्फ्युज भएर चोर्दैन
हो कि होइन भनेर पत्तै हुँदैन।
हो नि। अनि बोजू त्यो ताप्लेजुङ को कतिको याद आउँछ तपाईँलाई? माइती घरको चाहिँ कस्तो ठाउँ थियो तपाईँको त्यो माइती घर?
याद आउँछ नानी आफू राम्रो थियो,
कस्तो खालको थियो, कुन खालको थियो याद छ?
छ नि किन हुँदैन थियो, गाडी घर थियो ठुलो नै,
कस्तो थियो गारे घर? कस्तो तिन ताले घर थियो?
तिन तले घर थियो। अहिले मेरो छोरो पनि पुग्यो नि त,
हो काका, तिन ताले घर थियो।
म पुगेको नि त 3 तला घर थियो।
पुगेँ ठुलो
कहिले पुग्नु भएको त?
ठ्याक्क औँसियादेखि मुनितिर 30-40 सालमा तपाईँको
पुग्यो।
ए बस्ती कतिको बाक्लो छ त्यो ठाउँमा?
मेरो मावलीसम्म औँसिया बजार लाग्छ। बस्ती पत्ला छ,
पातलो छ,
थेचम्बु भन्नुभयो नि।
पत्लो
पातलो छ, तातो।
त्यहाँ के के थरीहरू धेरै बसोबास गर्नुहुन्छ बुझ्यो?
छेत्री बाहुन राई त्यति छैन हो, छेत्री छ थुप्रो छन्, थुप्रो
लिम्बूहरू पनि छन्?
न्यारो बढी छ।
नेवार छन्, छेत्री बाहुन छन्।
नेवारको बस्ती छ है त्यहाँ। ए
थिए उहिले त अब 19 सालमा छोडेको कुरो के।
बोजू अनि नि अब तपाईँ कुन ठाउँमा चाहिँ घुम्नु जाँदाखेरि एकदम राम्रो हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, मासी गाउँ छ नानी, कहीँ पनि नजान्छु लाग्छ।
यो ठाउँमा जानु पाए कस्तो राम्रो हुन्थ्यो होला आहा भन्ने लाग्दैन?
आउँदैन, लाग्दैन, लाग्दैन।
मैले यो पाएँ भने चाहिँ म अलिकति भए पनि खान्थेँ भन्ने केही लाग्छ?
लाग्दैन यो पनि लाग्दैन, के खानु भए पनि हुन्छ पनि लाग्दैन, फलानासँग जानु
सबै कुरा खाइसके लगाइसके जस्तो लाग्छ।
त्यस्तो लाग्छ। केही खानु पनि लाग्दैन, लाउनु पनि लाग्दैन, जाउँ पनि लाग्दैन।
तपाईँको हजुरको त्यो अहिले दाँत त एउटा मात्रै देखिरहेको छ, सबै गएर एउटै मात्रै हो कि क्या हो?
यहाँ एउटा छ, यहाँ एउटा छ, अनि यहाँ एउटा, त्यो पनि उफ्रिन आँटेको त्यति हो, मुनिबाट छैन, एउटै पनि छैन,
माथिल्लोपट्टिको तिनटै मात्रै हो दाँत, मुनिबाट चाहिँ छैन। त्यो सबै मुखमा अहिले तिनटै मात्रै दाँत।
तिनवटा मात्रै छ।
हाम्रो आमा साह्रो सिधा कि, अनि हाम्रो बुवाले हामीले जब इलामतिर इलाममा बजारमा 5 किलो घिउ बेच्नु भनेर आमालाई पठाएको।
बिचरा अचो
अब पठाएपछि त्यो घिउ बेच्न लादले इलाम बजार पुर्याएर फिर्ता घरमा ल्याएको छ बेलुका।
आमालाई आमाले
अब भने कति सिधा हो त?
माइनी त।
बेच्न लगेको पनि घरै
होइन, बेच्न लग्यो नि त्यो कैयाहरूले के ल्याएको भन्थे नि, घिउ ल्याएको हो, खै छोरी छोरी भन्दाखेरि मार्दैछ मलाई भने
5 किलो बिउ लगेर बेचेर
ए घिउ माग्दाखेरि तपाईँले भाग्नुभयो क्या?
भागेको त नि। तुरुन्तै घरमा लिएर आएँ, 5 किलो घिउ होइन, भैँसीको घिउ मै अनि घरमा ल्याएर अनि
ए भगवान्,
भनेपछि त्यो जमानाको मान्छे आमा।
कति कति बेचिस् भनेर कि बाबु
कति सालको कुरा बोजू?
त्यस्तो थियो होला हौ, लगभग 40-42 वर्ष सालतिर थियो होला,
अनि कसरी बेच्छु भने,
त्यस्तो आमाको जेठो छोरा तपाईँ।
40-45 साल। हजुर,
अनि कसरी बेचिस् भने बेचिनँ मैले घिउ ल्याएँ भने ए माइती त्यो चाहिँ आउन एउटा माटाको मूर्ति बना पर मुटुबाट मर्चाउनु पर्छ भने बाबाले माटाको मूर्ति बना फेरि आउँदा पर ठाउँमा लगेर
पठाइ
त्यति मात्रै होइन, फेरि
म भन्दैन
आमाइ नि त।
जुन लामा गाउँको बाटो खन्यो होइन, त्यतिखेर हाम्रो कान्छी बहिनीले चाहिँ अब इलाममा आमा हिँड्दै गर्नु म आइहाल्छु भनेर पठाएको थियो।
हजुर।
अब लामा गाउँको बाटो
ठोकर तर पनि
लामा गाउँको बाटो गएर ठोकर सारो घरले सट्टै रिङ रोड घुमेर टिभीसम्मको घरको बाटो उकालो लाग्यो बेलुका, फेरि त्यहीँबाट लामा गाउँको बाटो एकपल्ट घुमेर घर पुगेको।
दिनभरि त्यहीँ बसेको नि।
त्यो बाटो खन्नु पठाउँदा ए
होइन होइन बजार गएको
बजार लगेको इलाम बजार
बजार
त्यो लामा गाउँको रिङ रोड खन्नु थियो नि त, इलाम बजार पठाएको, त्यही लामा गाउँको बाटो सट्ट घुमेर सट्ट फेरि घर पुगेको,
आमालाई चाहिँ चिनिनु भनेर
बजार
बाटै
कलपनाले नि
बजार नआएको, बजार नदेखेर।
नदेखिर।
के को बजार पुगेर देख्नु हो।
ओहो।
अनि 5-5 धान कोदो बेच्नु पर्छ बाबाले, मासु पैसा तिर्नुपर्छ लिएर आइज बेचेर भनेको होइन।
हजुर
अनि सन्तेरमा बोकेर गयौँ जितपुरी बजार
त्यसले म खान्छ।
हजुर
गयौँ। अनि लाइनै छ कोदो बेच्नु बसेको मान्छेहरू।
हजुर।
अनि त्यो कोदो कसरी बेच्ने हो भने मलाई हो, ऊ त्यहाँ जसरी बेच्छ नि त्यसरी, त्यहाँ कसरी बेच्छ नि त्यसरी बेच्ने भने हो। ऊ त कति लग्यो भने खोइ पैसा कति दिए के दिए दुवाना पर्छ त्यो आलु चप नि, त्यो चुचो त्यो सिङ्गडाहरू दुवाना पर्छ त्यो एकवटा खाएँ आमा तर त्यतिको खाजा खाएको घरमा ल्यायो
लाउ लाउ। अनि बोजू तपाईँलाई कति पैसा दिए त्यो पनि थाहा छैन, बिक्नु चाहिँ बिकेछ नि।
बिको
कति
कति भएको थियो कसरी लगे थाहै भएन।
होइन, कस्तो लाटो जमाना थिएछ अरे हौ।
जमानै पठाइदियो भने त छोरीहरूले सबै बेचबिखन देउन हराउँदै गरे नि अनि
पछि चाहिँ
आफू नजानु जेल।
आमाले सक्ने रहेछ। अनि फुपू के अरे मम्मीको आदत त्यस्तै थियो, साह्रै सिधा नि मम्मी त।
आदत अब लाटो जमानाको मान्छे, अब आदत भन्दा पनि अब पहिलाको जमाना नै त्यस्तै थियो, लाटो जमाना होइन।
आदत भन्दा पनि जमानै त्यस्तै नि त अब नि।
आमालाई सिकाउने अब अराउने त्यति बेलाको समय थिएन होला सायद। अब हामी सानै थियौँ, अलिक जानेको बुझेको हुनुहुन्न थियो होला उहाँ अब गाउँठाउँमा होइन। अब अहिले जस्तो कहाँ थियो र त्यो
हजुर
माइती बस्दा पनि हाट बजार नगएको नि त म।
बेलामा दाजुले अघि जुन इलाम बजारको कुरा निकाल्दै हुन्थ्यो लगेको कुरा, त्यो चाहिँ अलिक मैले थाहा पाउँदाखेरि चाहिँ के भएको भने म काठमाडौँबाट आएको थिएँ अनि आमालाई घुमाउन लान्छु।
घुमेर घरै पुग्नु पर्यो।
अनि त्यति बेला त्यो जुलापी चाहिँ एकदम त्यति बेला एकदम नामी हो, एकदम मिठो चिज हो त्यो जुलापी भनौँ न। अब अहिले चाहिँ त्यो दुनियाँ खाएर त्यो मतलब हुँदैन। त्यति बेला चाहिँ जुलापी भनेपछि अब एकदम जुलापी बम्बईसन मिठाईको आइटमहरू चाहिँ एकदम राम्रो कुरा।
हो, बम्बईसँग साह्रै चल्थ्यो।
आमालाई इलाम बजार घुमाउन लान पर्यो होइन, अनि बजार पनि घुमाएर लिएर आउनु पर्यो, के के मन लाग्छ खुवाउनु पर्यो, मन लागेको कुराहरू भनेर लिएर गएको। म चाहिँ अलिकति बिजी थिएँ, पसल न कता जान पर्ने थियो न त्यस्तै के थियो।
पसल थियो नि, पसल होइन हो, पसलको सामान दिनु गएको थिएँ जितपुरे।
अनि आमालाई र कसलाई पो हिँड्दै गर्नु अगाडि मेरो यहाँ अलिकति काम छ, मेरो छोरी हो कि को हो त्यस्तै को थियो होला, हिँड्दै गर्नु, म चाहिँ नि मेरो अलिकति काम छ यहाँनिर, सकेर म आउँछु, बाटोमा भेटिहाल्छु भनेर चाहिँ म आमालाई अगाडि पठाएको।
करुणा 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 हो, करुणा।
तर आमाहरू चाहिँ लामा गाउँको बाटो जानुभएछ। अनि घुमेर चाहिँ मैले भेटिनँ, घुमेर चाहिँ यता टिभी सरको घरपट्टि आइसक्नु भएको रहेछ।
ती बसिरहने खोड्किलामा।
म सिधै सिधै बाटो गएँ, इलाम बजार सिधै गएँ, बाटोमा हेर्दै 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 जान्छु, कहीँ भेटिनँ मैले।
अनि मोहनलाई
अनि मोबाइल थिएन है घरमा, साङ्गुमा हाम्रो घरमा दाजुहरूकोमा मोबाइल थिएन, मैले चाहिँ उता काठमाडौँबाट लिएर आएको मोबाइल थियो, माथि पोखरेल मनकोमा चाहिँ मोबाइल थियो। अनि मैले पोखरेल मनलाई फोन गरेँ, भाइ आमालाई मैले कहीँ पनि भेटिनँ, एकचोटि भनिदिनु न कहाँ चाहिँ पुग्नुभयो होला, मोबाइल पनि छैन भनेर फेरि खबर गर्दाखेरि त आमाहरू त बेलुका कति 4 बजीतिर घरै पुग्नु भएको छ फर्केर घर। म इलाम बजार पुगेँ, कहीँ भेटाइनँ। अनि त्यहाँ पुगेर फोन गर्दाखेरि चाहिँ अघि आइसक्नुभयो त माइजू त घरमा भन्नुहुन्छ। पछि फोन गर्दा त टिभी सरको घरपट्टिबाट घुमेर अघि घर पुग्नु भएछ 4 बजीतिर, बाटोमा बस्दा बस्दा गरेर फर्किनु भएछ। अनि मलाई त्यति बेला कति आपत पर्यो होला आमा र छोरी हराउँदा। म बजार पुगेर फर्केर आएँ के,
अनि बोजू त्यो बेला त्यो टिभी सरको घर छेउमा त्यो के पर्खिँदै बस्नुभयो खासमा चाहिँ?
छोरी आउँछ र सँगै जाउँला भन्दै
ए छोरीलाई पर्खेकै।
बाटो नदेखेर नि, बजार कहाँ हो त आमालाई थाहा नभएको नि, बाटो नदेखेर।
बाटो नदेखेर।
अनि त्यहाँबाट
ए
अनि चम्लेरी डुङ्ग्रो छ, ती सुत्दै बस्दै खेल्दै बसेका नि
फनक्कै घुरेर आउनुभएछ।
आमा
नातिनीसँग।
भनेपछि मैले भन्दा मैले जान्दै पनि आमा सिधै हुनुहुन्थ्यो क्या, आमा सिधै हुनुहुन्थ्यो, आमालाई त्यति थाहा थिएन। मैले अलिअलि अलिअलि मैले त्यो नाम लेख्न ओर्न सिकाउन अलिकति चलाक बनाउन पनि अलिकति अब पढल शिक्षा लगेँ मैले थाहा पाउँदाखेरि। आमालाई नाम लेख्न आउँदैन थियो, नाम लेख्न सिकाएँ। अनि 1 कोरी 2 कोरी 20 कोरी भनेर यसो गर्नुहुन्थ्यो। पछि पसल राखेर अलिअलि गर्दै हिसाब किताब पनि जान्ने भएर आमा अलिक अहिले चाहिँ जे होस् न हिसाब किताब आउँछ, पैसा गन्न ओर्न त होइन आमा।
बोजू यो एक कोरी भनेको चाहिँ कति हो?
20,000।
20,000लाई एक कोरी।
20,000 होइन, 20 रुपियाँ होला नि, 20,000 नि
ए 20 होइन नि हौ, 20,000लाई एक कोरी भन्छ नि।
20 रुपियाँ।
होइन नि, 20 रुपियाँलाई पहिला तपाईँहरूको जमानाको कुरा गरे।
20 रुपियाँ हो र? ए खोइ कोनि त नि,
1 कोरी यसो गर्नुहुन्थ्यो नि, 1 कोरी 2 कोरी भन्दै गर्नुहुन्थ्यो नि, हो त्यस्तो।
कि मकै पिठा ए मकै दाना गर्नु पऱ्यो छोडाएर।
ए अहिले चाहिँ मित्रहरू यता एक छेउमा चाहिँ कल्पना फुपू अनि अर्को छेउमा चाहिँ जेठो छोरा हाम्रो बोजूको हाम्रो दिल्ली अङ्कल अनि बोजू हुनुहुन्छ, जो चाहिँ साङरुम्बा गाउँलाई छोडेर आउनुभयो। धेरै साल भएको छ उहाँहरूले, अहिले चाहिँ झापाली अथवा तराईवासी भइसक्नु भएको छ। र यहाँ चाहिँ अब भन्नुपर्दाखेरि बुवालाई सम्झिँदाखेरि चाहिँ के कुराको खासमा याद आउँछ हजुरलाई चाहिँ? काका
अब बुवालाई सम्झिँदाखेरि त सबै कुराको याद लाग्छ नि त।
छ्याट्टै एउटै कुरा मात्रै भन्नुपर्दा खासमा चाहिँ के
अब सुनारे भने चाहिँ डुलेको घुमेको खाएको होइन। अब बुवाको हातमा पालन पोषण भएर अब यत्रो वर्ष भयो, याद त आइहाल्छ नि त,
बुवा हुनुभयो अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ नि आमासँगै होइन?
लाग्छ नि। अब सपना पुग्यो।
अनि फुपूलाई चाहिँ हाम्रो बुवालाई सम्झिँदाखेरि के कुराको याद आउँछ? उहाँले यसो गर्नुभएको चाहिँ साह्रै याद आउँछ भन्ने हुन्छ नि एउटा फिल। धेरै कुरा हुन्छ त्यसो त, तर पनि यसमा इम्पोर्टेन्ट एउटा मनमा आइरहने
मेरो बुवाले मलाई धेरै, मैले मेरो बुवालाई मिस गर्नु पर्दाखेरि भनेको मैले दुध खाँदिनँ थिएँ। घरमा दुधमा भैँसी गाई पाल्दा पनि मैले दुध खाँदिनँ थिएँ। मेरो बुवाले मलाई धेरै माया गर्नुहुन्थ्यो। अनि त्यति बेला दुधलाई बेसकन डढाएर मलाई त्यो मिसिरी राखेर पकाएर दिनुहुन्थ्यो, मैले त्यो पनि खाँदिनँ थिएँ। अनि मलाई भन्नुहुन्थ्यो, अहिले यति कर गर्दा पनि खाएको छैनस्, पछि सम्झिन्छस्, दह्रो बलियो हुनपर्छ यो खाएपछि भनेर कर गरेर खुवाउन खोज्नुहुन्थ्यो।
नि त
म खाँदिनँ थिएँ, पछि तँलाई याद आउँछ भन्नुहुन्थ्यो। त्यो कुरालाई चाहिँ एकदमै धेरै सताउने गर्छ मलाई।
याद आइरहन्छ।
एउटा एउटा विगत एउटा एउटा हुँदो रहेछ।
सही कुरा।
त्यतिर मलाई दहीमै नै मन पर्दैन थियो बुवाले चाहिँ। अनि दुध डढाएर पकाएर मिश्री राखेर खुवाउन खोज्नुहुन्थ्यो क्या, मलाई मन पर्दैन थियो खानालाई। अनि पछि सम्झिन्छस् भन्नुहुन्थ्यो क्या मलाई बुवाले। अनि त्यो कुराहरूमा जस्तै मैले दुधहरू चाहिँ तताउँदा ओर्दा बुवाको याद आउँछ।
हजुर।
त्यही हो।
अब चाहिँ म अन्तिमतिर लगभग है, म बोजूलाई थोरै के भने बोजूले जस्तै कति 3 भाइ छोरा अनि छोरी चाहिँ कति बहिनी?
4 भाइ छोरा 7 बहिनी छोरी, एउटा साइलो खसो,
ए 4 भाइ छोरा खसेको, 5 बहिनी छोरी,
7 बहिनी
7 बहिनी।
7 बहिनी, 11 जना, 11 जनाको आमा हुनुहुन्छ तपाईँ 99 सालको।
11। हजुर।
यो नानीहरू चाहिँ कुन कुन ठाउँमा जन्मिनु भयो सुरुदेखि भनिदिनुहोस्, सर भनिदिनुहोस् त बोजू।
जेठी छोरी तालबुङमा जन्मेकी हो नि, अनि अरू सबै साङ्लोमा जन्मेका।
हजुर। कुन ठाउँमा कस्तो कस्तो अवस्थामा जन्मिनुभयो उहाँहरू भन्नुहोस् त।
18 सालमा 18 सालमा जन्मेकी जेठी छोरी, सबभन्दा जेठी 18 साल जेठको छोरी हो।
हजुर हजुर। अँ
ऊ ताप्लेजुङमा जन्मेकी।
अँ दिउँसो कि राति थियो त्यो बेला?
अरू चाहिँ अब यतै राति बेलुका बेलुका।
राति थियो। अनि माइली छोरी,
माइली छोरी यहीँ जन्मेको हो,
उहाँको नाम के हो?
माइलीको पूर्णमाया।
पूर्णमाया। यिनै साङ्ग्रोबा जन्मिनुभयो।
हजुर, साङ्लोमा जन्मेकी।
कुन बेला भन्दै जानुहोस् त, सबै याद आइन्छ।
बेलुका त्यो होइन, त्यो बेलुका जन्मियो राति, राति जन्मियो।
हजुर। अनि साइली सबै भन्दै जानुहोस् त।
काइली बिहान जन्मेकी।
बिहान जन्मेको,
यो जेठो बेलुका जन्मेको।
बेलुका, सबैको भन्दै जानुहोस् त याद आइने गरी।
हजुर, यो बेलुका। कान्छो छोरो ए अन्तरी पनि बेलुकै जन्मी, कान्छो छोरो हो, माइलो छोरो हो बिहान जन्मिएको, कान्छो छोरो बिहानै जन्मिएको,
माइलो चाहिँ?
साइलो
साइलो बेलुका जन्मेको, काइली बेलुकै जन्मेकी।
काइली
ए, अनि हाम्रो कल्पना फुपू चाहिँ कुन बेला जन्मिनु हो?
ओ बिहान जन्मेको, बिहान हो मा
बाख्रा थुन्ने बेलामा हो?
जन्मेको
बिहान बिहिबार बिहान जन्मेकी।
बिहान।
कान्छी छोरी तपाईँको अर्को कमला।
ए हजुर।
त्यो कमला कहिले बिर्सिनु याद
ए
कान्छी सानो भाइको त भन्नु भएन त, अनि त्यति सौरा नि भएन।
सानोको बेलुका ए बिहान।
बेलुका है। बोजू अहिले ठ्याक्कै कति गर्छ भन्दाखेरि 99 भन्दाखेरि त 82 वर्ष पुग्नुभयो
पुरा 83 लाग्नुभयो नि अब।
लगभग होइन?
ए नानी।
भएछ
अनि नि बोजू, अब हामी त मान्छे मान्छे भन्छौँ नि त होइन, मान्छे जन्मिन्छौँ मर्छौँ सबै हामीले देख्दै देख्दै आउनुभयो तपाईँले, छोरा नाति पनाति सबै।
हजुर हजुर।
मान्छेको जिन्दगी चाहिँ के रहेछ बोजू?
के के हो के के हो नानी, मलाई थाहा छैन हौ।
के हो के हो जस्तो लाग्छ बोजू?
अब के लाग्छ र, पाले विधि अब जाने बेला भइगयो होइन।
ओके काका, अब हामी छुट्टिनुभन्दा अगाडि हाम्रो तपाईँको आमा हजुरआमालाई के भन्नुहुन्छ? छेउमै हुनुहुन्छ, उहाँको लागि के भन्नुहुन्छ आमाको लागि?
उहाँको लागि अब अहिलेसम्म 84 वर्षको उमेर भयो होइन, यो 82 वर्ष
82।
83
उमेर भयो। अब यत्तिकै हामी जिन्दगी बहुत देख्न पायो भने त भनिन्छ। अब समयले के गर्छ त्यो भगवान्को कृपा हो।
हजुर हजुर।
अब त्यही अब हामी उहाँको आमाको उमेरसम्म त हामी बाँच्दैनौँ होला होइन, कति अहिलेसम्म आमाको उमेर हेरिरहेको छौँ, आमा साथमै छौँ हामी। के भन्नु,
फुपू के भन्नुहुन्छ? अब आमाकै छेउमा हुनुहुन्छ, अब अर्को साल अथवा आगौँ परागौँ यसरी हामी भेट हुन्छ हुँदैन होइन?
के भनौँ आमा, हामी सधैँ आमा छोरी यसरी नै बसिराख्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
हुन्छ जस्तो लाग्छ नि।
वर्षको आमाको साथ छुटेर टाढा नजान पाए हुन्थ्यो, आमासँगै बस्न पाए हुन्थ्यो। अनि अलिक परतिर गएपछि कतिवटा आउँछिस् भनिहाल्नुहुन्छ आमाले कि
ए हो।
मलाई पाइलो सार्न पाउँदिनँ, अलिक परतिर गएपछि कति बेर आउने भनिहाल्नुहुन्छ।
सबै एकैचोटि जम्मा भएका दिन कस्तो हुन्छ जस्तो लाग्छ नि हौ। अब जम्मा गर्नु पऱ्यो भने मै मर्दा मात्रै जम्मा हुन्छ नि, आफू देख्दिनँ हो। त्यही सम्झना लाग्छ,
हैट, यस्तो यस्तो भन्नु हुँदैन आमा।
अब त मर्ने भन्ने भिन्न कुरा हो नि त।
अहिले त आमा नि बोजू अब कति वर्ष बाँच्नु पाए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
त्यस्तो सम्झना लाग्छ मलाई। लाग्छ नि नानी, एक दुई वर्ष बाँच्न पाए हुन्थ्यो। एक धेरै वर्ष बाँच्दा पनि खकार सिकाउन आउँछ, मान्छे धेर हुन्छ होइन, हो कि होइन?
हजुर।
हुन्छ कि हुँदैन, सबैको हुन्छ भन्ने नि त हुँदैन नि हौ। त्यसरी भन्नु त
खकार सिकाउन आउँदा फोहोर मैला लाग्छ नि, लाग्छ नि, किन मरिजानु त कसलाई रहर लाग्छ र होइन।
अब एक दुई वर्ष बाँच्नु पाए हुन्थ्यो जस्तो लाग्छ? ए हो नि हो नि बोजू।
त्यस्तै हो अब।
मलाई सबैभन्दा आफूले आफूलाई भाग्यमानी ठान्छु। आमाको साथै हुन्छ नि त प्रायः म, त्यही भएर आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु कि।
हजुर।
कान्छी छोरी भएर नि आमाको साथ नै रहिरहन पाएको छु नि त, नजिकै छु, त्यही भएर आफूले आफूलाई भाग्यमानी ठान्छु मैले।
अब यहाँ त कान्छी फुपू मात्रै हुनुहुन्छ अनि जेठो अङ्कल मात्रै हुनुहुन्छ, अरू छोराछोरीहरू यहाँ हुनुहुन्न, उहाँहरूलाई के भन्नुहुन्छ बोजू?
छैन, के भन्नु, फोन गरिरहन्छन्, फोन गरिरहन्छन्, फोन गरिरहन्छन्, के
फोन गरिरहन्छन्? ए
होइन र पनि सन्देश पठाउनु न, होइन बोलाउनु मन भयो बोलाउनु, अब त्यही भएर
गरेछौ के
के भन्नुहुन्छ उहाँहरूले हेरिराख्नु भएको छ?
होइन कि उनीहरूले अब सन्चै छ आमा भन्छन्, सोध्छन् सन्चै छु भन होइन, यति आऊ है, आउन सक्दिनँ भन्छु।
छिटै भेट्न आऊ भन्नु।
अब साङ्ग्रुमबाट जानुहुन्न अब?
म एकचोटि सम्झाउने बिरामी पुगेर आउनु जस्तो लागेको छ
हजुर। एउटा एकचोटि चाहिँ पुगेर आउने रहर छ तपाईँको?
र साह्रै छ मलाई, साह्रै साह्रै।
ए
र त पोहोर फराक सलह कि कहिले हो गएको, ती बिरेकहरू पनि जान सकिनँ, ती पनि जान सकिनँ।
ए हजुर।
ल ल बोजू, फुपू, काका है, अब तपाईँहरूसँग सुख दुःखको कुरा भयो र विशेष गरेर चाहिँ बोजूलाई भेट्न आइएको थियो र सुख दुःखको कुराहरू पनि।
हजुर, म त साह्रै सम्झिने थिएँ नानी तिमीलाई, भेटौँ जस्तो पनि लागेन। अस्ति सटक्क भेट्नु।
हजुर ल त बोजू, तपाईँहरूसँग है अब फेरि पनि समय मिलेछ भने, अब त्यो संजोग त मिल्छ मिल्दैन होइन, यदि समय मिलेछ भने फेरि पनि म बोजूलाई चाहिँ भेट्न आउने कोसिस गर्छु है।
हजुर हजुर,
अहिले चाहिँ हामी सबैजना छुट्यौँला बोजू।
ल ल नानी, ल बाबु, ल ल ल।
ल सेवारो।
सेवारो।